बुढाले भन्दा पनि धेरै हँसाउन थालिस् त। के अरे? अह अह हो र, ठुक्क मन नगरेर बर्बाद भएछ नि त। ल हेर, हो र, जोक भएछ धेरै।
छोरा मान्छे बिग्रे गाउँ गाउँ बास, छोरी मान्छे बिग्रे लडी लडी हाँस भनेको यही हो।
ल ल, तँलाई अहिले म भरे मिस कल गर्छु ल, राखिदिएको।
के एक्लै पागल जस्तो he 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 गरिराखे कि?
एक्लै हाँसे पागल भन्छन्, दुईजना हाँसे शङ्का गर्छन्, 8-10 जना हाँसे छोरी बिग्री भन्छन्। होइन, यो हाँस्ने वातावरण नै छैन क्या छोरी मान्छेलाई त।
अँ, हामी छोरा मान्छेलाई चाहिँ सजिलो छ नि। अब काम गर्यो काम अनुसारको दाम आउँदैन यार। अब काम गरेन भने आवारा भएर हिँड्यो भन्छन्। त्यही भएर हेर बहिनी, मैले त यसपालि दसैँमा बिहे गर्ने विचार गरेको छु। अब दसैँको दिनमा साइत पनि जुराउनु परेन यार, सजिलो।
साह्रै राम्रो, मलाई पनि सजिलो पनि हुने, यसो काममा सहयोग पनि हुने, नन्द भाउजू साथी जस्तो पनि हुने।
लु भो अचेलका केटीहरूको धेरै भर चाहिँ नपर है, सबै त जस्तै त हुन् नि। तर सुन, मैले बिहे गरेँ भने चाहिँ यहाँ मोटी हात्ती जस्तो बिहे गर्ने हो म त।
किन नि ससुराल जाँदा बोक्छे भएन मोटी सास्ने बिहे गर्ने?
त कुरै बुझ्दिनस् क्या बहिनी, मोटी श्रीमती बिहा गरेँ भने कहिलेकाहीँ कसैले हेप्यो भने जाजा बुढी त्यसलाई गएर 3 त्रिलोक 14 भुवन देखिने गरी ठोकेर आइज भन्नु पाएँ नि त।
मलाई चाहिँ एकदमै पातलो केटासँग बिहे गर्ने मन छ।
किन नि?
पातलो केटासँग बिहे गरेर भने कहिलेकाहीँ रिस उठाइहाल्यो भने पनि रेस्लिङमा जस्तो टपक्क टिपेर फुत्त फालिदिन सजिलो हुन्छ नि त।
दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, दसैँ नै हो कि।
हरेक नेपालीको समस्या यो चाडबाडका नाममा सकि नसके ऋण गरी गरी कति खर्च गर्न सक्या होला। आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई भन्थे, हो रहेछ हो रहेछ।
होइन के भुतभुताइरहेको एक्लै, दसैँ त गइसक्यो त अब।
दसैँ गयो, अब दशा सुरु भयो। कसले फोन गरे फेरि? पखाइ त। अब हेर यहाँ। हेलो, अनि एक महिनाको भएको त थियो त हौ, फेरि किन चाहिहाल्यो अहिले नि? अनि ठिकै छ नि त, म सकेसम्म चाँडै दिने कोसिस गर्छु। के गर्नु र, अर्काको पैसा खाएपछि
के भन्छ फोनमा?
पैसा चाहियो रे, अब तैँतिर खाएर लाएर सबै पचाइहालिस् पैसा जति।
हेर न फेरि, अब यसो ऋणै गरेर भए पनि साथीभाइ इष्टमित्रलाई देखाउनु परेन चाडबाडमा? उहाँ छिमेकीले कति कति खर्च गरे दसैँमा, हामीले त के गरेको छ र?
अब छिमेकीले राँगो जत्रो बाइक चढे भनेर आफू भैँसी चढ्नु भएन।
ल ल अब धेरै गफसफ नगर, साँझ पनि पर्यो, जाऊ कुखुरा थुनेर आऊ।
मेरो काम त त्यही कुखुरा थुन्ने बाख्रा थुन्ने त्यही त रह्यो नि। त घर बस्ने गम गमी खाने ऋण गरेर भए पनि टन्न मोटाउने। के भएको होला त, नेटै पो चल्न छोड्यो त। कति मजाले यहाँ फेसबुकमा जिस्किन मजा आइरहेको थियो, ल नेटै छैन त। थुक्क ब्यालेन्सै सिधै छ नि, के गर्नु र, कामै लागेन नि। त्यो बुढी पनि कहाँ गएको बिहानदेखि घर कुर्दा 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 दिक्क लागिसक्यो। अब त मोबाइलमा फेसबुक पनि नचल्ने भइहाल्यो। हो, अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त न घर रुङ्ने काम गर्छ भन्दै बस्दै गर्नुपर्ने भयो। के गर्नु, बुढीले पनि साह्रै हेप्न थाल्यो। बुढोलाई घरमा एक्लै छोडेर कहाँ जान्छ जान्छ, साह्रै दिक्क लाग्छ।
के हो केटा, आइया एक्लै फतफताउँछस् त, अचेल त घरबाट निस्किनु पनि छाडिस् त, के हो? फेसबुक पाएपछि त साथीभाइ भन्ने बिर्सिन्छस् त, को भेट्टाइस् त नयाँ मान्छे?
सम्झी सम्झी मुटुमा बित्ने गरियो भन्छ त। काम बिना किन निस्किनु नि? अर्काको व्यक्तिगत जिन्दगीमा सोध्ने खोजी तँलाई चाहिँ किन नि? यहाँ काम बिना त्यसै लखर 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 घुम्यो भने बतासे भनेर दुनियाँलाई दस्तरी भन्छन् होइन? त्योभन्दा बरु घरैमा बसो, आफ्नो काम छ भने बाहिर जाने, छैन भने आनन्दले बसिरहने। कम त मजा छ त अहिले।
अब मुखले ठिक्क पारेको होस् कि घरमा श्रीमतीका दबाबले होस्, तेरो आँखाले सब कुरो बताइसकेको छ केटा। सुन, साथीभाइलाई जति त्यो मनको भित्रको कुराहरू भन्छस् नि, तेरो मन त्यति नै हल्का हुन्छ रे केटा।
नलुका, म तेरो सानोको साथी होइन, सँगै खेल्यौँ सँगै हुर्क्यौँ, त मलाई लुकाउँछस्? म तेरो आँखामा पढेर भनिदिन्छु तँलाई के भएको छ भन्ने कुरो। भनिदिउँ? नभन्नु, भन्दिनँ, आफै भन्।
ल त्यस्तो चाहिँ होइन क्या फेरि।
यो बिहे गरेका मान्छेलाई घरबार प्यारो हुन्छ अरे क्या, त्यसैले के घरमा भेटिन्छन् रे कि बारमा भेटिन्छन्।
यहाँ सुन, हिजो अस्तिका कुरा हामी बिर्सिदिउँ, बुझ्यौ? भोलिबाट हाम्रो जिन्दगी अर्कै हाम्रो सेटल हुँदैछ, त्यही भएर सबै कुराहरू एक आपसमा केही नढाँटिकन हामी आज छर्लङ्ग भन्ने है। ल भन त, तिम्रो अहिलेसम्म कतिवटा बोयफ्रेन्ड थियो?
नै म त भन्दिनँ, मलाई त लाज लाग्छ।
भन न, भन न, म पनि भन्छु नि त।
नै बरु तपाईँ चाहिँ भन्नु न।
ल किन ल हेर, मेरो 4वटा गर्लफ्रेन्ड त्यो अब सब मैले भुलिसकेँ। जबदेखि तिमीलाई अब तिमीसँग मेरो चिनजान भयो, परिचय भयो, बढ्दै गयो नाता होइन, राम्रो हुँदै गयो। अनि 4वटा हो, तिम्रो भन ल, भन।
नै मलाई लाज लाग्छ। बरु यस्तो गरौँ न त, म भित्रबाट मकैको दाना लिएर आइदिन्छु, तपाईँ त्यसलाई हेर्नु अनि आफै थाहा पाउनु।
1 2 3 4 5, मेरो 4टा तिम्रो 5वटा। अनि यो पैसा चाहिँ अनि किन ल्याएको नि फेरि?
यो त हिजो 3 किलो मकै बेचेको थियो अनि त्यसकै पैसा ल्याइदिएको।
होइन, यी दर्शु पनि कता गएछन्? बिहानदेखि हिँडेको मान्छे अत्तो पत्तो छैन। हो अब दर्शने हो, दर्शनेले गर्छ, दर्शनेले के गर्छ त भन्दा गाउँ गाउँ लखर लखर डुल्ने काम गर्छ भन्दै हिँडिरहेका होलान् नि। दुई चार दिन घरमा बसे जस्तो यसो के गरेका थिए, आज फेरि हराए।
होइन, को हरायो भन्छ है मन माया? त्यसरी मान्छे हरायो भने, बेपत्ता भयो भने, अपहरणमा पऱ्यो भने त पुलिसलाई पो रिपोर्ट गर्नुपर्छ। कहाँ यहाँ सिलाएर बसिरहेको, ल हिँड गरिहाल्नुपर्छ।
त्यस्तो चाहिँ होइन क्या दाइ, बुढा बिहानदेखि कता गए कता गए, मलाई त शङ्का पो लाग्न थालिसक्यो।
के भने कि त्यस्तो शङ्का गर्नुहुन्छ? त्यस्तो सोझो बिचरा दर्शनीलाई हेर, शङ्काले लङ्का जलाउँछ भन्ने कुरो तिमीलाई थाहा छ कि छैन? आफ्नो बुढालाई धेरै शङ्का नगर, बुढाबुढीको सम्बन्ध बिग्रिएला, सकिएला।
सकिँदैन, बुढाबुढीको सम्बन्ध त्यति सजिलै कहाँ सकिन्छ र?
अहिले चाहिँ कुरो तिमीले गाठी गर्यौ क्या, बुढाबुढीको सम्बन्ध त्यसै बिग्रिनु हुन्छ त? झन् दर्शने कति सोझो मान्छे, कति मनको सफा छ, अनि गाउँ डुल्यो, चिया पसल छिर्यो, मोमो पसल छिर्यो, भट्टीमा छिर्यो भन्दैमा अनि रिसाउने हो त? त्यसरी त माया प्रेम सानो मन सानो गर्नु हुँदैन। अनि सुन न, दर्शनले पैसा दिए पनि लिपस्टिक त तिमी आफै किन्छौ होला नि होइन?
हो नि त दाइ, आफ्नो लिपस्टिक म आफै गएर किन्छु नि, कहाँ बुढालाई पठाउनु यस्ता झिना मसिना कुरामा।
लिपस्टिकको दाम तिमीलाई थाहा भए पनि लिपस्टिकको स्वाद त दर्शनलाई थाहा होला नि। हामी केटा मान्छेले चाहिँ सजिलो छ नि, अब काम गर्यो भने जस्तो दाम आउँदैन, काम गरेन आवारा भएर हिँड्यो भन्छन्। त्यही भएर हेर बहिनी, यसपालि दसैँमा त मैले बिहे गर्ने सोच बनाएको छु। अब बिहेको दिनमा लगन पनि जुराउनु पर्दैन हेर, क्या सजिलो।
दसैँ बेला
उहाँ छिमेकीले कति कति खर्च गरे दसैँमा, अलिअलि त ए हामीले त।
कहिले काहीँ कसैले हेप्यो भने जाजा बुढी गएर त्यसलाई 3 त्रिलोक 14 भुवन देखाएर ठोकेर आएछ भन्न पायो नि, देखिने गरी।
देखिने गरी।
हा
एक्लै हाँसे पागल भन्छन्, दुईजना हाँसे शङ्का गर्छन्, 8-10